संसद छलेर पहिलो चौमासिकमै करका दर हेरफेर गरिएको भन्दै प्रमुख प्रतिपक्षद्वारा सरकारको जवाफ माग। लिपुलेकबारे चीन भारत सहमतिको सांसदद्वारा चर्को विरोध। जिटुजीमार्फत दैलेखमा मिथेन ग्याँस उत्पादन परीक्षणका लागि नेपाल सरकारद्वारा चीनलाई आग्रह। प्रधानमन्त्री ओलीको भारत भ्रमणका क्रममा भैरहवा विमानस्थलको रुटहरुबारे वार्ता हुने भनाई। र विगतमा भएको सम्झौता कार्यान्वयन नभएको भन्दै यथाशक्य कार्यान्वयन गर्न सरकारलाई केन्द्रीय दुग्ध सहकारी सङ्घको आग्रह। कार्यान्वयन नभई आन्दोलनमा जाने चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले करका दर हेरफेर गरिएको भन्दै सरकारको जवाफ माग गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पूर्व अर्थमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पहिलो त्रैमासिकमै करका दर हेरफेर गर्न के कारण आइलाग्यो भन्दै अर्थमन्त्रीको जवाफ माग गर्नुभएको हो। चालु आर्थिक वर्षको आर्थिक ऐन संसदले पारित गरेको एक महिनामै सरकारले करको दर परिवर्तन गरेको छ। व्यापारीको दबावपछि आर्थिक ऐन 2082 मार्फत सुन तथा सुनका गरगहनामा लगाएको 2% विलासिता शुल्क हटाइएको छ। यस्तै सलाईको काँटीमा भन्सार महसुल बढाउनुका साथै किसमिस लगायतका सुक्खा फल, ग्रेप जुस कन्स्टेन्स वा फ्रुट जुस कन्स्ट्रेटको अन्तःशुल्कमा 35% छुट र औषधि तथा प्याकेजिङ प्रयोजनको बोतलहरूमा लगाइएको 15% अन्तःशुल्कमा पूर्ण रूपमा छुट दिएको छ। सोही विषय उठाउँदै माओवादी केन्द्रका उपमहासचिव पुनले सदन चलिरहेको बेलामा पहिलो चौमासिकमै सदनलाई जानकारी बिनै करका दर हेरफेर गर्नु अन्तर्राष्ट्रिय करको सिद्धान्त विपरीत भएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले आर्थिक विधेयक पास भएको एक महिनामै करका दर हेरफेर गर्नुले अर्थमन्त्री असक्षम रहेको पुष्टि भएको समेत टिप्पणी गर्नुभयो।
समाचार अनुसार सलाईको काँटीमा भन्सार शुल्क काठ जो काठी बनाउन प्रयोग हुन्छ त्यसको महसुल घटाइएको कुरा आएको छ। किसमिस लगायतका सुक्खा फल, ग्रेप जुस कन्सन्ट्रेट वा फ्रुट जुस कन्सन्ट्रेटको अन्तशुल्क 35% घटाइएको, त्यसैगरी त्यसबाट बन्ने वाइनका अन्तशुल्कहरूमा 35% घटाइएको र त्यसै औषधि र प्याकेजिङ लगायतका प्रयोजनमा प्रयोग हुने बोतलमा लगाइएको 15% अन्तशुल्क घटाइएको जस्ता कुराहरू आएका छन्। संसद चलिराखेको छ, भर्खरै आर्थिक विधेयक पास भएको छ असार 30 गते दुवै सदनबाट। एक महिना बित्दै गर्दा पहिलो चौमासिकमै सरकारले यस प्रकारको हेरफेर गरेको छ। सभामुख महोदय, यसले गम्भीर ध्यानाकर्षण भएको छ हाम्रो दलको र यस प्रकारको संसदलाई छलेर र ट्याक्स सम्बन्धी अन्तर्राष्ट्रिय प्रिन्सिपल छ, सिद्धान्त छ कि taxation, no taxation without representation भन्छ। हाउस चलिराख्दा हाउस चाहिँ छलेर हाउसले पास गरेको विपरीत करका दरहरू हेरफेर गर्नु यो आर्थिक अपराध हुन जान्छ सभामुख महोदय। र एक महिना नबित्दै हेरफेर गर्ने यति धेरै गम्भीर विषयहरूमा कि आफ्नो अयोग्यता स्वीकार गर्नुपर्छ कि यसमा कुनै न कुनै स्वार्थ छ, स्वार्थको चलखेल भएको छ भन्ने कुरा हुन्छ।
बैठकमा सांसदहरूले भारत र चीनले नेपाली भूभाग लिपुलेक भएर पुनः व्यापार नाका सञ्चालन गर्ने समझदारी गरेको विषयमा आज पनि चर्को विरोध गरेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा चीन र भारतबीच भएको व्यापार सम्झौताप्रति गम्भीर ध्यानाकर्षण गराउँदै सरकारलाई तत्काल कूटनीतिक पहल गर्न आग्रह गर्नुभयो। उहाँले सीमा विवाद जस्ता संवेदनशील मुद्दामा दल, जात वा समूहभन्दा माथि उठे राष्ट्रिय स्वाभिमान र एकताका लागि सबै नेपाली एकजुट हुनुपर्ने आवश्यकता औँल्याउँदै प्रधानमन्त्रीको आसन्न भ्रमणका क्रममा दुई देशका प्रमुखसँग आफ्नो स्ट्यान्ड स्पष्टसँग राख्न आग्रह समेत गर्नुभयो।
अहिले भर्खरै चर्चामा आएको छ लिपुलेक, कालापानी र लिम्पियाधुराबाट भारत र चीनबीच भएको सम्झौताको विषय। यसलाई सरकारले कूटनीतिक माध्यमबाट छिटोभन्दा छिटो समाधान गरोस्। संयोग छ सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केही दिनपछि चीनको पनि भ्रमण गर्दै हुनुहुन्छ र भारतको पनि भ्रमण गर्दै हुनुहुन्छ। त्यो बेला सरकार प्रमुखसँग, सरकार प्रमुखका नाताले यो समस्या समाधान गर्न दुवै देशका सरकार प्रमुखसँग नेपालको आफ्नो स्ट्यान्ड राखेर कुरा होस् र समस्या समाधान होस् भनेर माग गर्न चाहन्छु। यो यस्तो बेलामा हामी सम्पूर्ण नेपालीहरू कुनै पार्टीको कुनै जातिको नभई सम्पूर्ण नेपालको तर्फबाट आफ्नो स्वाभिमान र राष्ट्रिय एकताका लागि प्रस्तुत हुनुपर्छ र यस्तो कुरामा सरकारलाई साथ दिनुपर्छ र सरकारले पनि नेपालको सार्वभौमिक सत्ता र अखण्डताको पक्षमा अटुट भएर अटल भएर उभिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद अनिसा नेपालीले पनि भारत र चीनबीच नेपालको लिपुलेखलाई समेटेर व्यापार मार्ग खोल्ने सहमतिको विरोध जनाउनुभयो। उहाँले नेपालसँग छलफल नगरी दुई देशले व्यापारिक मार्ग खोल्ने सहमति गर्नु अन्तर्राष्ट्रिय कानुन र कूटनैतिक मर्यादा विपरीतको कार्य भएको भन्दै उच्चस्तरीय कूटनीतिक पहल गरी सहमति खारेज गर्न माग गर्नुभयो। साथै नेपाली भूभाग र स्वाधीनतामाथि अतिक्रमण र उल्लङ्घन सह्य नहुने स्पष्ट सन्देश दिन सरकारसँग माग समेत गर्नुभयो।
सभामुख महोदय, लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालका अविभाज्य अङ्ग हुन् भन्ने ऐतिहासिक प्रमाण नक्सा र सन्धि सम्झौताहरूले प्रष्ट देखाउँछन्। यसरी नेपालसँग छलफल नगरी दुई देशबीच व्यापारिक मार्ग खोल्ने सहमति गर्नु नेपालप्रति असम्मानजनक मात्र नभई अन्तर्राष्ट्रिय कानुन र कूटनैतिक मर्यादा विपरीतको कार्य हो। सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको भू स्वाधीनता र राष्ट्रिय स्वाभिमानको पक्षमा दृढतापूर्वक उभिएको छ। यस विषयमा नेपाल सरकारले तत्काल भारत र चीनसँग उच्च स्तरीय कूटनीतिक पहल गरी सहमति खारेज गर्न माग गर्दछ। साथै नेपाली भूभाग र स्वाधीनतामाथि कुनै पनि प्रकारको अतिक्रमण वा उल्लङ्घन सह्य नहुने स्पष्ट सन्देश दिन सरकारसँग आग्रह गर्दछु।
यता बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफूहरूले सदनमा गरिरहेको आन्दोलन र बहिष्कारलाई लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेको भन्दै आपत्ति जनाएको छ। भिजिट भिसा प्रकरणको छानबिनको माग गर्दै रासपा र राप्रपाले लगातार बैठक बहिष्कार गर्दै आएका छन्। दुई दलले आज पनि आफ्नो कुरा राखेसँगै बैठक बहिष्कार गरेका छन्। राष्ट्रिय सभा सदस्यहरूले लिपुलेकबारे चीन भारतको सहमति नेपालको राष्ट्रियतामाथिको सिधा प्रहार भएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा नेकपा माओवादी केन्द्रको तर्फबाट बोल्दै सांसद जगप्रसाद शर्माले यो केवल भूमि अतिक्रमणको विषय मात्र नभई नेपालको सार्वभौमिकता राष्ट्रियतामाथिको सिधा प्रहार भएको बताउनुभयो। उहाँले यो आँखा झिम्क्याएर हेर्ने विषय नभई इतिहासको दोसाँधमा उभिएको राष्ट्रप्रेमको निर्णायक घडी भएको भन्दै सरकार संसदको साथ लिएर अगाडि बढ्नुपर्ने सुझाव पनि दिनुभयो। अन्यथा सडकबाट आवाज उठ्ने उहाँको चेतावनी छ।
चीन पनि लिपुलेखमा भारतसँग मिलेर व्यापार र आवागमनको सहमति गर्दैछ। यो केवल भूमि अतिक्रमणको सवाल होइन, नेपालको सार्वभौमिकता, राष्ट्रिय स्वाभिमानमाथिको सिधा प्रहार हो। यो आँखा झिम्क्याएर हेर्ने विषय होइन, यो इतिहास र भविष्यको दोसाँधमा उभिएको राष्ट्रप्रेमको निर्णायक घडी हो। आज संसदबाट यो आवाज उठेन भने जनताले सडकबाट आवाज उठाउनेछन्, जुन आवाजलाई कुनै पनि तागतले रोक्न सक्ने छैन।
यता बैठकमा नेकपा एमालेका सांसद गोपाल भट्टराईले भारत र चीनबीच कालापानी क्षेत्रमा भएको सीमा व्यापार सम्झौताप्रति आपत्ति जनाउँदै नेपालले प्रतिवाद गर्नुपर्ने माग गर्नुभयो। उहाँले दुई ठूला छिमेकी देशहरूले साना देशहरूलाई हेप्ने प्रवृत्ति विरुद्ध नेपालले दृढतापूर्वक उभिनुपर्ने आवश्यकता औँल्याउँदै सीमा व्यापार सम्झौताले नेपालको सार्वभौमिकतामाथि चोट पुर्याएको उल्लेख पनि गर्नुभयो। उहाँले यस विषयमा कूटनीतिको माध्यमबाट उक्त समस्या समाधान गर्न सरकारसँग आग्रह समेत गर्नुभयो।
आज हिजो खास गरेर चीन र भारतले हाम्रो सिमाना लिपुलेकबाट एउटा व्यापारिक मार्ग सञ्चालन गर्ने जुन निर्णय गरे त्यसमा हामीले विरोध गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। उनीहरूले खास गरेर साना देशहरूलाई ह्याप्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको विरुद्धमा हामी जानुपर्छ। अब प्रधानमन्त्रीको भ्रमणहरूमा त्यसलाई चाहिँ अलिक जोडतोडका साथ उठाउनुपर्छ र त्यसलाई चाहिँ समाधानको बाटोमा लैजानुपर्छ भन्ने हामीलाई लाग्छ।
सरकारले जिटुजी मार्फत दैलेखको जलजलेमा प्राकृतिक ग्यास मिथेनको उत्पादन परीक्षणका लागि चीन सरकारलाई आग्रह गरेको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जिटुजी मार्फत दैलेखमा प्राकृतिक ग्यास मिथेनको उत्पादन परीक्षणका लागि चीन सरकारलाई आग्रह गरेको जानकारी गराउनु भएको हो।
चीनको सरकारी टोलीले प्रस्तुत गरेको प्रारम्भिक अध्ययनले दैलेखको जलजले क्षेत्रमा झन्डै 112 अर्ब घनमिटर मिथेन ग्यास रहेको प्रारम्भिक प्रतिवेदन दिएको छ। यो परिणाम नेपालका लागि करिब 50 वर्षसम्म पर्याप्त हुने अपेक्षा गरिएको छ। मन्त्री भण्डारीले सोही प्रतिवेदन बमोजिम भण्डारण उत्पादकत्व निर्धारण गर्न उत्पादन परीक्षणसम्मको कार्य गर्नुपर्ने भएकाले जिटुजी मार्फत चीन सरकारको सहयोगमा सो कार्य सम्पन्न गर्नका लागि अनुरोध गरिएको बताउनुभयो।
2081 माघ महिनामा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि 4013 मिटर ड्रिलिङ कार्य सम्पन्न भएको छ। चीन सरकारको तर्फबाट अन्वेषण कार्यमा संलग्न चिनिया जियोलोजिकल सर्वेबाट प्राप्त प्रारम्भिक प्रतिवेदन अनुसार हालको ड्रिलिङ साइटमा 112.1 अर्ब घनमिटर प्राकृतिक ग्यास मिथेनको भण्डारण रहेको अनुमान गरिएको छ। सोही प्रतिवेदन बमोजिम भण्डारणको उत्पादकत्व निर्धारण गर्नका लागि उत्पादन परीक्षणसम्मको कार्य गर्नुपर्ने भएकोले G2G मार्फत चीन सरकारको सहयोगमा नै सो कार्य सम्पन्न गर्नका लागि अनुरोध गरेर पठाएको म जानकारी गराउन चाहन्छु।
यस्तै मन्त्री भण्डारीले जाजरकोट, दैलेख तथा अछामसहितका केही स्थानहरूमा काइनट तथा तुर्मालिन जस्ता महत्त्वपूर्ण पत्थर धातुहरू रहेको पत्ता लागेको भन्दै त्यसको औद्योगिकरण र व्यवसायीकरण गर्न सरकार प्रयत्नशील रहेको जानकारी पनि गराउनु भएको छ। यता बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले भैरहवा विमानस्थल नियमित सञ्चालन गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा रुटहरूबारे छलफल हुने जानकारी गराउनु भएको छ। उहाँले भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय विमानस्थल दुवै सुचारू गर्नका लागि वर्तमान सरकारले कार्ययोजना पास गरेको भन्दै विमानस्थललाई चलायमान बनाउन भिसा सेन्टर, अध्यागमन, श्रम कार्यालय, क्वारेन्टाइन लगायत आवश्यक सबै कुराहरू उपलब्ध गराउने गरी सरकार अघि बढिरहेको दावी पनि गर्नुभएको छ।
सम्मान्य अध्यक्षज्यू, भैरवा विमानस्थल र पोखरा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल र क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल दुईटै विमानस्थललाई सुचारू गर्नका निम्ति यो सरकार बनेपछि, वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो सरकार बनेपछि मन्त्री परिषदले एउटा कार्ययोजना पास गरेको छ, जसको कारणले त्यहाँ हामी दुईटै विमानस्थललाई चलायमान बनाउने बाटो लिएका छौँ। भिसा सेन्टर त्यहीँ स्थापना हुनुपर्ने, अध्यागमन स्थापना गर्ने, श्रम कार्यालय स्थापना गर्ने, क्वारेन्टाइन त्यहीँ राख्ने, स्वास्थ्य परीक्षणका निम्ति आवश्यक कार्यालयहरू त्यहाँ लिएर जाने, मेन पावर कम्पनीहरूलाई पनि त्यतैपट्टि आकर्षित गर्ने, सरकारले दिने विभिन्न खालका छुटहरू, फ्युलमा छुट, ती दुईटा एयरपोर्टको हकमा 2 वर्षका लागि भ्याटमा छुट, टिकटमा लाग्ने भ्याटमा छुट लगायतका विभिन्न सहुलियतका कार्यक्रमहरू प्याकेजमै मन्त्री परिषदको निर्णयअनुसार कार्ययोजना अनुसार लिएर गएका छौँ हामीले।
मन्त्री पाण्डेले बिस्तारै सकारात्मक परिणाम देख्न सकिने भन्दै विश्वस्त हुन बैठकलाई आग्रह समेत गर्नुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले हालसम्म 6 लाखभन्दा बढी श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेको जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा मन्त्रालयगत प्रश्नोत्तर कार्यक्रममा बोल्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भण्डारीले औपचारिक क्षेत्रका 21,392 रोजगारदाता तथा करिब 6,13,718 श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भएको जानकारी गराउनुभयो। उहाँले स्थानीय तहसँगको सहकार्यमा अनौपचारिक क्षेत्रका 776 श्रमिक र 476 स्वरोजगार व्यक्ति समेत कोषमा आबद्ध भइसकेको जानकारी दिँदै हालसम्म 18,35,604 जना वैदेशिक रोजगारीमा जाने श्रमिक कोषमा आबद्ध भइसकेको उल्लेख पनि गर्नुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने व्यवस्था सरकारले गरेको स्पष्ट गर्दै यसले वैदेशिक रोजगारी सुरक्षित हुनका साथै श्रमिकका परिवारलाई समेत सहयोग पुग्ने विश्वास व्यक्त पनि गर्नुभयो। उहाँले सामाजिक सुरक्षा कोषलाई सबै श्रमिकका लागि अनिवार्य बनाउने लक्ष्य सरकारको रहेको समेत स्पष्ट पार्नुभयो।
कोषमा 18,35,604 जना वैदेशिक रोजगारमा जाने श्रमिकहरू दर्ता हुनुभएको छ। सामाजिक सुरक्षा कोषमा अनिवार्य दर्ता गराउने उद्देश्यले नेपाल सरकारले आईएलओ कन्भेन्सन 81 र 87लाई अनुमोदन गर्ने गरी कार्य अगाडि बढाएको छ।
कन्भेन्सन 81 मा अनौपचारिक क्षेत्रमा समेत निरीक्षण गर्ने प्रावधान रहेको हुनाले निकट भविष्यमा हामी अनौपचारिक क्षेत्रमा समेत आवश्यक नियमन गर्नेछौँ। यस नियमनबाट थप श्रमिकहरू कोषमा सहभागी हुनेछन् भन्ने विश्वास लिएका छौँ। म सम्माननीय सभामुख मार्फत सबै माननीय सदस्यज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, हामीले सामाजिक सुरक्षा कोषमा सबै श्रमिकहरूलाई पुर्याउन सहयोग गर्न पर्दछ। कुनै श्रमिक बिरामी परे, उपचार गर्नु परे, कुनै कारणले मृत्यु भयो भने श्रमिकको परिवारलाई मानसिक र आर्थिक चिन्ता हुन्छ। कोषमा दर्ता भएमा वृद्धावस्थामा कसैसँग हात थाप्नुपर्ने अवस्था रहँदैन, आफ्नै पेन्सनबाट खर्च धान्न सकिन्छ। यो एउटा राष्ट्रिय अभियान हो। हाम्रो आफ्नै सन्ततिको भविष्यको लागि पनि हामीले यो कामलाई अगाडि बढाउनु पर्दछ। नेपाल सरकारले वैदेशिक रोजगारमा जाने श्रमिकलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्ध गरेको छ।
मन्त्री भण्डारीले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन साथै सबै प्रकारका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सहयोग गर्न सबैसँग आग्रह समेत गर्नुभयो। विद्यालय शिक्षा विधेयक सम्बन्धी शिक्षा विज्ञान तथा प्रविधि समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा समिति सभापति अम्बरबहादुर थापाले उक्त प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै सभापति थापाले सरकारवाला सबै पक्षसँग औपचारिक तथा अनौपचारिक रूपमा छलफल गर्दै विधेयकलाई समृद्ध बनाएको दावी गर्नुभयो। समितिले बिहिबारको बैठकबाट पास गरेको थियो। सभापति थापाले लामो समयपछि परिवर्तन हुन लागेको ऐनले विद्यालय शिक्षाको क्षेत्रमा उल्लेख्य सुधार हुने विश्वास समेत व्यक्त गर्नुभयो।
सम्माननीय सभामुख महोदयको अनुमतिले समितिको 2082 भदौ 5 गते बैठकले पारित गरेको विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन सोही दिनको समितिको निर्णय अनुसार यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
सभामा पेश भएको उक्त विधेयकमा प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले फरक मत राखेका छन्। माओवादी केन्द्रले निजी विद्यालयले प्रदान गर्ने छात्रवृत्ति सम्बन्धी व्यवस्था संसदीय उपसमितिको प्रस्ताव अनुसार गर्नुपर्ने लगायत 5 बुँदे फरक मत राखेको छ। रासोपाले पूर्ण छात्रवृत्ति आवास सहितको व्यवस्था हुनुपर्ने लगायत 3 बुँदे फरक मत राखेको छ भने राप्रपाले निजी विद्यालयलाई गैरनाफामूलक बनाउने भन्नेमा फरक मत राखेको छ। विद्यालय सञ्चालकहरू र शिक्षक महासङ्घको असन्तुष्टिबीच समितिबाट विधेयक पारित भएको हो। विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरूको संस्था प्याप्सन र नेसनल प्याप्सनले बिहिबारदेखि आन्दोलन सुरु गरेका छन्। त्यस्तै नेपाल शिक्षक महासङ्घले समेत आन्दोलनको घोषणा गरेका छन्। पूर्व सहमति बमोजिम शिक्षा क्षेत्रका समस्या समाधान गर्ने गरी विधेयक ल्याउनु परेमा त्यस्तो नभएको भन्दै महासङ्घले भदौ 9 गतेदेखि देशभर एकसाथ आन्दोलन गर्ने घोषणा गरेको छ। जसमा पहिलो चरणमा स्थानीय तह, राजनीतिक दल, शिक्षा मन्त्री र प्रधानमन्त्रीलाई आफ्नो मागहरू जानकारी गराउने, ध्यानाकर्षण दिने र त्यसपछि पनि मागहरू पुरा नभए भदौ 21 गतेदेखि निषेधात्मक निर्णायक आन्दोलन गर्ने तयारी छ। विगतमा भएको 11 बुँदे सम्झौता कार्यान्वयन नभएको भन्दै यथाशक्य कार्यान्वयन गर्न सरकारलाई केन्द्रीय दुग्ध सहकारी सङ्घले आग्रह गरेको छ। 2061 असार 16 गते 11मा सरकारसँग भएको सम्झौता अहिलेसम्म कार्यान्वयन नभएको भन्दै सङ्घले तत्काल कार्यान्वयन गर्न भनेको हो। सरकारी स्वामित्वमा रहेको डिडिसी लगायतका अन्य डेरी उद्योगीहरूले विगत 3 देखि 5 महिना अघिदेखि रहेको 3.5 अरबभन्दा बढीको भुक्तानी बक्यौता यथाशीघ्र भुक्तानी गरिनुका साथै सक्रिय किसान कोषको व्यवस्था गर्न माग गरिएको छ। हाल किसानले भोगिरहेका मिल्क होलिडे तुरुन्त रोक्नुपर्ने, सीमा नाकाबाट भित्रिने अवैध दुध तथा दुग्धजन्य पदार्थ पूर्ण रूपमा रोक्नुपर्ने, स्टक रहेका दुग्धजन्य पदार्थ नेपाल सरकारको कूटनीतिक पहलद्वारा अन्तर्राष्ट्रिय बजारमा अविलम्ब विस्तार गर्ने, नेपाल सरकारले तोकेको न्यूनतम कृषक समर्थन मूल्य 65 रुपियाँभन्दा कमीमा दुध खरिद गर्ने कार्यलाई रोकी न्यूनतम मूल्य नदिने उद्योगीलाई अविलम्ब कारवाही गर्न पनि सङ्घले माग गरेको छ। सङ्घका अध्यक्ष अमरबहादुर कुँवरले किसानको दुधको भुक्तानी हुन नसक्दा मर्का परेको भन्दै विगतमा सरकारसँग भएका सम्झौता कार्यान्वयन गर्न माग गर्नुभयो। उहाँले अब ती लागू नभएका चरणबद्ध रूपमा आन्दोलनमा जाने चेतावनी समेत दिनुभयो।
किसानका दुधको भुक्तानी समयमा प्राप्त हुन सकेन। विगतमा सरकारसँग सम्झौता गरेको सम्झौता पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेन र त्यो कार्यान्वयन गराउनको निमित्त र किसानको दुधको भुक्तानी दिलाउनको निमित्त हामीले पटक पटक चाहिँ कुरा राख्दा पनि यो सम्भावना अलिकति आलटाल गर्ने कुराहरूबाट हामीलाई अलिक अल्मल्याउने काम भएको हुँदा यसका निमित्त हामीले अब यो सरकारलाई पनि उद्योगीलाई पनि कमसेकम सचेत गराउनको निमित्त पनि यो आन्दोलनको घोषणा गरियो।
सङ्घले दुग्ध किसानहरूलाई यस पेसामा जोगाइराख्न कृषि कर्जा अनुदान कार्यक्रम विगतको वर्षहरूमा झैँ यथाशीघ्र उपलब्ध गराउन लगायत मूल्य घटाउने कार्यक्रमहरू विगतमा दिँदै आएको प्रति लिटर प्रोत्साहन अनुदान कम्तीमा 5 रुपैयाँ सबै प्रदेशमा लागू गर्ने र पशु आहारा, पशु औषधि लगायत पशुपालनसँग सम्बन्धित विषयवस्तुका मूल्य राज्यले अविलम्ब नियन्त्रण गर्न, बीमा कार्यक्रमलाई सहकारी मार्फत गर्न गराउन प्राथमिकतामा राख्ने नीति नै बनाएर कार्यान्वयन गर्न पर्ने माग गरेको छ। नेपाल राष्ट्र बैङ्कले बैङ्कहरूको मुद्दती निक्षेपमा 2 अर्ब 77 करोड लगानी गर्ने भएको छ। केन्द्रीय बैङ्कले विभिन्न कोषमा रहेको 2 अर्ब 77 करोड 67 लाख रुपियाँ बैङ्कहरूको मुद्दती निक्षेपमा लगानी गर्न लागेको हो। यसका लागि भदौ 8 गते राति 12 बजेसम्म ब्याजदर प्रस्ताव गर्न राष्ट्र बैङ्कले बैङ्कहरूलाई आह्वान गरेको छ। कुल रकममध्ये वाणिज्य बैङ्कमा 2 अर्ब 22 करोड 14 लाख रुपियाँ, राष्ट्रिय स्तरका विकास बैङ्कमा 41 करोड 65 लाख रुपियाँ र राष्ट्रिय स्तरका वित्त कम्पनीमा 13 करोड 88 लाख रुपियाँ मुद्दती निक्षेपका रूपमा लगानी गर्ने राष्ट्र बैङ्कले जानकारी दिएको छ। राष्ट्र बैङ्कले भदौ 26 गतेबाट मुद्दती निक्षेपमा गर्ने यो लगानी 366 दिनका लागि हुनेछ। उक्त प्रस्ताव अन्तर्गत वाणिज्य बैङ्क, राष्ट्रिय स्तरका विकास बैङ्क तथा राष्ट्रिय स्तरका वित्त कम्पनीहरूले तोकिएको रकमको लागि प्रतिस्पर्धात्मक प्रस्ताव पेश गर्न सक्नेछन्। बैङ्क तथा वित्तीय संस्थाहरूका लागि तोकिएका त्यस्ता शर्तहरूमा प्रस्ताव पेश गर्न चाहने बैङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैङ्कको वेबसाइटमा प्रकाशित सूचना तथा यसमा उल्लेख गरिएका सम्पूर्ण शर्तहरू पूरा गर्नुपर्ने उल्लेख छ। त्यस्तै बैङ्क तथा वित्तीय संस्थाको कायम पुँजी न्यूनतम पुँजीको अनुपात ब्याजसहित कायम गरिएको हुनुपर्ने, निष्क्रिय कर्जा एनपिएल अनुपात 8% र खुद निष्क्रिय कर्जा खुद एनपिएल अनुपात 3% नागेको हुनुपर्नेछ। खुद तरल सम्पत्ति अनुपात बैङ्कले समय समयमा निर्धारण गरेको सीमाभित्र रहेको, कर्जा निक्षेपको अनुपात बैङ्कले समय समयमा निर्धारण गरेको सीमाभित्र रहेको, निकटतम अघिल्लो आर्थिक वर्षको नाफा नोक्सान हिसाब अनुसार खुद नाफामा रहेको, बैङ्क तथा वित्तीय संस्था शीघ्र सुधारात्मक कारवाहीमा नपरेको भए यस्तो कारवाही फुकुवा भएको कम्तीमा 6 महिना पुरा भएको हुनुपर्नेछ। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 86 ख बमोजिमको कारवाहीमा परे समस्याग्रस्त घोषणा नभएको, समस्याग्रस्त घोषणा भएको भए यस्तो कारवाही फुकुवा भएको 6 महिना अवधि पुरा भएको, सर्वसाधारणको लागि छुट्याइएको सेयर जारी गरिसकेको हुनुपर्नेछ। प्रस्ताव पेश गर्न चाहने बैङ्क तथा वित्तीय संस्थाहरूले तोकिएको ढाँचामा आवश्यक विवरणहरू भरेर इमेल मार्फत पठाउनु पर्नेछ। राष्ट्र बैङ्कले जारी गरेको सूचना अनुसार प्रस्ताव फाइल इमेल गर्ने अन्तिम म्याद भदौ 9 गते राति 12 बजेसम्मलाई तोकिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संसद छलेर पहिलो चौमासिकमै करका दर हेरफेर गरिएको भन्दै प्रमुख प्रतिपक्षीद्वारा सरकारको जवाफ माग। लिपुलेकबारे चीन भारत सहमतिको सांसदद्वारा चर्को विरोध। जिटुजीमार्फत दैलेखमा मिथेन ग्याँस उत्पादन परीक्षणका लागि नेपाल सरकारद्वारा चीनलाई आग्रह। प्रधानमन्त्री ओलीको भारत भ्रमणका क्रममा भैरहवा विमानस्थलको रुटहरुबारे वार्ता हुने भनाई। र विगतमा भएको सम्झौता कार्यान्वयन नभएको भन्दै यथाशक्य कार्यान्वयन गर्न सरकारलाई केन्द्रीय दुग्ध सहकारी सङ्घको आग्रह। कार्यान्वयन नभई आन्दोलनमा जाने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।